सूचनाको आधार न्युज नेपालको समाचार।
चुरेभावर क्षेत्रमा आन्दोलनरत चुरेभावर राष्ट्रिय एकता पार्टीले संविधान सभा निर्वाचनका लागि आफ्नो पार्टीको बन्द सूची पेश गरेको छ। सो पार्टीसँगै नेपाल समता पार्टीले पनि बन्द सूची पेश गरेको छ भने लिग नेपाल शान्ति एकता पार्टीले आफ्नो सूची फिर्ता लिएको छ। उम्मेद्वारको बन्द सूची पेश गर्नेहरूमा चुरेभावरले 46 जना र समता पार्टीले 42 जनाको नाम बन्द सूचीमा राखेको छ। आफ्नो पार्टीको उम्मेदवारी दर्ता गरेपछि सञ्चारकर्मीसँग कुरा गर्दै सो पार्टीका महासचिव कृष्णबहादुर खड्काले एक मधेस एक प्रदेशको माग आफूहरुलाई मान्य नहुने बताउनुभयो।
हामी एक मधेस एक प्रदेशको लागि त हामीले हिजै नमान्ने भनेर हामीले उ गरेका छौँ। त्यस्तो भयो भनेदेखि त अब तिब्बत माथिल्लो छेउ छ, उसले भन्ला पहाड एक पहाड एक क्षेत्र भन्ला। अब काहीँ नेवारीहरूकै बाहुल्यता भएको ठाउँ छ, त्यहाँ हाम्रो छुट्टै होस् भन्ला। अब पूर्व लिम्बुवान हाम्रो छुट्टै भन्ला।
अब आफ्ना एजेन्डा जनता माझ लगी निर्वाचनमा जान पर्ने समय आएकाले आफूहरू पनि निर्वाचनमा लागि पर्ने बताउनुभयो। चुरेभावर र समता पार्टीले उम्मेद्वारको सूची पेश गरेको भए पनि लिग नेपाल शान्ति एकता पार्टीले फिर्ता लिएको छ। आयोगमा दर्ता भएका 74 पार्टीमध्ये 39 पार्टीले बन्द सूची पेश गरेका छन् भने एकले फिर्ता लिएपछि 38 पार्टी भएका छन्। निर्वाचन आयोगमा दर्ता भएका सबै दलहरूले फागुन 8 गते बन्द सूचीको नामावली पेश नगरेपछि सरकारको आग्रहमा आयोगले आजसम्म थप्ने निर्णय गरेको थियो। मधेसमा आन्दोलन गरिरहेका समूहहरूलाई लक्षित गरेर समय थपिएको भए पनि साँझसम्म उनीहरूको उपस्थिति रहेको छैन। Sanjeev Bagale, ANA.com.np।
सूचनाको आधार न्युज नेपालको समाचार।